नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। शनिबार मात्र नेपालमा 331 जना कोरोना संक्रमित थपिए। प्रदेश 1मा 11 जना संक्रमित। सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आम नागरिकलाई पुनः आग्रह। भौतिक दूरी तथा मास्क अनिवार्य लगाउन आग्रह। कलभर्ट बन्ने भएपछि बिरानो झैँ रहेको आफ्नो वडामा अब आउजाउ गर्न सहज, सबैभन्दा बढी विद्यार्थीहरूलाई राहत। अल्लोको कपडा तयार पार्ने मोरङ सुन्दर हरैजाको घरेलु उद्योग लकडाउनका कारण मारमा, कच्चा पदार्थ ल्याउन समस्या। कोभिड-19 बारे जनमुक्ति युवा महासंघ धरान नगरद्वारा सचेतना कार्यक्रम। सरुवा रोग विशेषज्ञ डाक्टर किशोर गुरुङद्वारा शारीरिक दूरी कायम गर्न आग्रह। कोभिड-19बाट सृजित तनावलाई व्यवस्थापन गर्ने विषयमा धरानका सञ्चारकर्मीलाई अभिमुखीकरण। योग ध्यानले धेरै तनाव व्यवस्थापन हुने डाक्टर निधि सापकोटाको भनाई। र रोटरी क्लब अफ धरानले अपाङ्गहरूलाई व्हीलचेयर र विद्यालयलाई कम्प्युटर वितरण। अब समाचार विस्तारमा। शनिबार मात्रै नेपालमा 331 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो केही दिन यताकै यो न्यून संख्या हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 331 मध्ये 282 पुरुष र 49 महिलामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 8605 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा सो संख्यामा कोरोना संक्रमित थपिएका हुन्। प्रदेश 1मा मात्रै 11 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरी, मोरङ र झापामा गरी 11 जना संक्रमित थपिएका हुन्। मोरङको रतुवामाईमा मात्रै 8 जना कोरोना संक्रमित थपिएका हुन्। सुनसरीको कोसे गाउँपालिकामा 2 जना महिलामा कोरोना देखिएको छ। प्रदेश 1मा मात्रै 730 जना संक्रमित पुगेका छन्। सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आम नागरिकलाई पुनः आग्रह गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को शुक्रबार बसेको बैठकले बाहिर निस्कनु पर्दा अनिवार्य मास्क प्रयोग गर्न र अनावश्यक भिडभाड नगर्न तथा भौतिक दूरी कायम गर्न आग्रह गरेको हो। बैठकले महामारी नियन्त्रणमा प्रदेश र स्थानीय सरकारले गरेका कामको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा थप समन्वय गर्दै लैजाने निर्णय गरेको केन्द्रका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। संक्रमण बढ्दै गएपछि थप आइसोलेसन केन्द्रको आवश्यकता पर्ने र त्यसको व्यवस्थापन गर्न प्रदेश सरकारलाई आग्रह गरिएको उहाँले बताउनुभयो। कोरोनाको संक्रमणका कारण स्वास्थ्य जोखिममा रहेका महिला, बालबालिका, वृद्ध वृद्धा, फरक क्षमता भएका लगायत नागरिकको स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। पुल निर्माण नहुँदा बिरानो झैँ लाग्ने आफ्नै वडामा अब आउजाउ गर्न सहज हुने भएको छ। बराह क्षेत्र 2 जब्दीवासीलाई वर्षातको समयमा आफ्नै टोल वारपार गर्न 1 घण्टा लाग्दै आएकोमा अब सहज हुने भएको हो। जब्दीवासीले खोलामा 7 मिटर लम्बाइको कलभर्ट र 350 मिटर लम्बाइको सडक पाउने भएपछि एक वडाबाट अर्को वडा पुग्न सहज हुने भएको छ। नगरले 15 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएपछि सडक र कलभर्टको काम भइरहेको छ। बराह क्षेत्र 2 र 7 नम्बर वडा जोड्ने कलभर्टको काम सम्पन्न भएको कलभर्ट निर्माण उपभोक्ता समितिका अध्यक्ष अरविन्द राजथामीले बताउनुभयो।
नगरको बजेट हो। अनि तपाईँले अब यो हाम्रो अहिले उपभोक्ता समितिले चाहिँ काम यो गरिरहेको छौँ हामीले, होइन। अहिले यो हाम्रो यो भने बाटो भनेको यो तपाईँको अन्दाजी भनौँ न अब 300 350 मिटर छ यो बाटो। अनि तपाईँको कलभर्ट छ, होइन, अनि कलभर्ट छ। अरूभन्दा यो नहुँदाखेरि चाहिँ तपाईँको धेरै गाह्रो छ स्कुल जाने बच्चाहरूलाई। त्यो लिएरदेखि अब तपाईँ बाटो हिँड्नेहरू, बाइक गाडी भयो, होइन, अनि अब सबैलाई चाहिँ धेरै गाह्रो थियो, यो भएपछि धेरै सहज भएको छ हामीलाई हैन। अब यो अहिले अब बन्ने क्रममा छ, लगभग अब तपाईँको यो 2-4 दिनभित्रमा यो सकिन्छ।
छिमेकी वडा कामले जानुपर्दा वर्षाको समयमा भेल आउने कारण वारपार हुन समस्या रहेकोमा अब सहज हुने स्थानीय जितबहादुर राईले बताउनुभयो।
अहिले हामीले एकदम सहज छ हिँडडुल गर्नु, यहाँ बाटो हिँड्नुलाई। यो बाटो निस्केपछि सहज छ। पहिला कस्तो दुःख थियो, आली आली हिँड्नु पर्थ्यो, हिलोमा हिँड्नु पर्थ्यो, हातमा चप्पल बोकेर हिँड्नुपर्ने थियो, खाली खुट्टा हिँड्नु पर्यो, अहिले हिँड्नु पर्दैन। एकदम हामीले सुविधा छ, एकदम हामी खुसी छौँ यहाँ गाउँवासी। हामी चाहिँ यहाँ 10-15 मिनटमा साइकलमा पुगिहाल्छौँ। पहिला हिँडेर हिँडेर जानुपर्ने थियो, हामीलाई आधी घन्टा लाग्थ्यो नि हिलोमा चाप चाप चुपचुप हिँड्दाखेरि आधी घन्टा लाग्थ्यो नि, घुम्नुपर्ने थियो कोही ठाउँमा। अहिले त एकदम सहज छ हामीलाई, आधी घन्टामा देवीघाटबाट हामी पुगिहाल्छौँ।
नगरपालिकाले विशेष प्राथमिकता दिएर सडक बनाएका कारण स्थानीयलाई फाइदा पुगेको उपभोक्ता हिमाल राईले बताउनुभयो।
पहिला गहने खोला भन्नेले चाहिँ हामीले साह्रै दुःख दिएको थियो। यहाँनिर हिँड्दाखेरि स्थानीयवासी खेती गर्ने खेती किसानलाई र सबैलाई विद्यार्थी लगायत सबैलाई चाहिँ दुःख भएको थियो। अहिले यो बाटो बनिकन सबैलाई राम्रो भएको छ। पहिला हामी आउँदाखेरि यति यति हिलोमा चाहिँ हिँडेर चाहिँ जानु पर्थ्यो विद्यार्थी। अहिले यो बाटो बनिकन बारा क्षेत्र 2 नम्बर र अहिले देवीघाटसँग महेन्द्रनगरसँग जोडिएको छ। यसले सबैलाई फाइदा भएको छ। यो कामको लागि चाहिँ स्थानीय नगरपालिकाले बजेट कम भएमा बजेट थपेर चाहिँ यसलाई अझै राम्रो बाटो बनाइदिएमा चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मलाई उपयुक्त लागेको छ।
कलभर्ट बनेपछि सबैभन्दा बढी लाभ विद्यार्थीहरूले लिने भएका छन्। करिब 400 घरधुरीले प्रत्यक्ष लाभ लिने भएका छन्। अल्लोको कपडा तयार पार्ने मोरङ सुन्दर हरैचाको घरेलु उद्योग लकडाउनका कारण मारमा परेको सञ्चालकले गुनासो गरेका छन्। लुना घरेलु अल्लो कपडा उद्योगकी सञ्चालिका सीता राईले लकडाउनले समस्या भएको बताउनुभयो। सुन्दर हरैचा 12मा 2071 सालदेखि उद्योग सञ्चालनमा आएको हो। उद्योगको लागि चाहिने कच्चा पदार्थ सोलुखुम्बु शङ्खसभादेखि ल्याउने गरेको सञ्चालिका राईले बताउनुभयो। उद्योगबाट उत्पादित सामग्री स्थानीय बजारसँगै काठमाडौँ, दार्जिलिङ, हङकङसम्म पठाउने गरेको उहाँले बताउनुभयो।
लकडाउनले गर्दाखेरि त हामी त एकदम जिरो पोइन्टमा छौँ, किनभने कुनै पनि टाढा टाढाबाट आउने कस्टमरहरू आइरहनु भएको छैन होइन, आवतजावत छैन। त्यो आवतजावत नै बन्द भइदिइसकेपछि मान्छेलाई खानपानमा नै गाह्रो भइरहेको अवस्था पनि त छ नि त, कति धेरै कठिनाइहरू अवस्था छ होइन। हामीले विशेष गरेर पार्टी प्यालेसदेखि लिएर बाहिर बाहिर धेरै सेल गर्ने गर्थ्यौँ अरू बेलामा, जुन बेलामा हामीले गरिरहेका थियौँ, तर अहिले त्यो सम्भवै छैन।
अल्लोका कपडा साथै ढाका कपडा समेत उत्पादन गर्दै आएका छन्। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनमुक्ति पार्टीको युवा संस्था जनमुक्ति युवा महासंघ धरान नगर समितिले कोभिड-19 बारे सचेतना कार्यक्रम शनिबार धरानमा सम्पन्न गरेको छ। होटल पूर्वी स्टारमा आयोजित कार्यक्रममा सरुवा रोग विशेषज्ञ डाक्टर किशोर गुरुङले सहजीकरण गर्नुभयो। कोरोनाबाट बच्नका लागि भीडभाड, शारीरिक दूरीलाई कायम गर्नुपर्ने उहाँले सल्लाह दिनुभयो। उहाँले मास्क र सेनिटाइजरको प्रयोगलाई निरन्तरता दिँदै सबैले काम बिनै घर बाहिर ननिस्कन आग्रह गर्नुभयो। आयोजक संस्थाका अध्यक्ष मणि राईले कोरोनाको संक्रमणबाट बचाउने उद्देश्यले कार्यक्रम राखिएको बताउनुभयो। राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाले कोरोनालाई पराजित गर्न यो बेला सबै पार्टी एक ढिक्का भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले यो बेलामा युवाको भूमिका थप महत्त्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा पार्टीका केन्द्रीय सचिव विष्णु थामदेन, महासभा सदस्य तारा बहादुर गुरुङ, बहुजातीय सांस्कृतिक मोर्चाका केन्द्रीय महासचिव अविन मेन्याङबो, धरान नगर अध्यक्ष चित्र मगर, नेवा देय दबुका नगर अध्यक्ष मनोहर शाक्य सहभागी भएका थिए। कार्यक्रममा 50 जना युवाहरूको सहभागिता रहेको थियो। इलामको माङ्सेबुङ गाउँपालिका 6 मा एकै ठाउँमा देवर भाउजू झुन्डिएको अवस्थामा फेला परेका छन्। माङ्सेबुङ 6 मावा टोलका 27 वर्षीय विशाल राई र उनकै भाउजू 26 वर्षीय गीता राईको शव फेला परेको प्रहरीले जनाएको छ। बिहिबार बिहान कसैलाई नभनी घरबाट हिँडेका देवर र भाउजू बेलुकासम्म घर नफर्किएपछि आफन्तले खोजी गर्ने क्रममा शुक्रबार बिहान 11:30 बजे घर नजिकैको रुखको एउटै हाँगामा डोरीको पासो लगाएर झुन्डिएको अवस्थामा फेला पारेका थिए। घटनाबारे प्रहरी चौकी सागफाराबाट जानकारी पाएपछि इलाका प्रहरी कार्यालय मंगलबारेबाट प्रहरी निरीक्षक राजकुमार शाह तेलीको नेतृत्वको टोली घटनास्थल पुगेर अनुसन्धान थालेको छ। कोभिड-19बाट सृजित तनावलाई व्यवस्थापन गर्ने विषयमा धरानका सञ्चारकर्मीलाई अभिमुखीकरण गराइएको छ। सुनसरी उद्योग वाणिज्य संघ धरानको सभाहलमा शनिबार आयोजित कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता समेत रहनुभएका मानसिक रोग विभागका डाक्टर निदेश सापकोटाले तनाव व्यवस्थापनमा अपनाउनु पर्ने विधिबारे बताउनु भएको थियो। उहाँले तनाव के कसरी सिर्जना हुन्छन् र त्यसलाई व्यवस्थापन गर्न अपनाउनु पर्ने विधि के हो भन्ने विषयमा जानकारी गराउनु भएको थियो। तनाव व्यवस्थापनका लागि योग, ध्यान पनि प्रमुख अङ्गमध्ये एक भएको बताउनुभयो। कार्यक्रममा प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले कोरोनाबाट बच्नका लागि भौतिक दूरी आवश्यक रहेको बताउनुभयो। उहाँले विगतको जस्तो मानिसमा कोरोनाको डर हराए झैँ देखिएको बताउनुभयो। नेपालमा कोरोनाबाट 22 जनाले ज्यान गुमाइसकेका छन् भने 8,500 भन्दा बढी संक्रमित बनिसकेका छन्। त्यसै क्रममा पत्रकारहरूलाई मास्क, सेनिटाइजर प्रदान गरिएको थियो। आयोजक संस्थाकी अध्यक्ष सविता राईले कोरोनाले पत्रकारहरू पनि मानसिक समस्याबाट गुज्रिरहेकाले तनावलाई सहज रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अभिमुखीकरण गराइएको बताउनुभयो। रोटरी क्लब अफ धरानले अपाङ्गहरूलाई व्हीलचेयर र विद्यालयलाई कम्प्युटर वितरण गरेको छ। संस्थाले धरान 9 का 84 वर्षीय सोहन लाला चौधरी, 21 वर्षीय सुनिता राईलाई व्हीलचेयर प्रदान गरेको हो। 9 नम्बर वडा कार्यालयको समन्वयमा व्हीलचेयर वितरण गरिएको वडाध्यक्ष रत्न कटुवालले जानकारी दिनुभयो। यस्तै धरान 6 का वडा कार्यालयको समन्वयमा पानबारीमा 72 वर्षीय धनबहादुर कार्कीलाई पनि व्हीलचेयर वितरण गरिएको थियो। क्लबले धरान 1 को सरस्वती आधारभूत विद्यालय र केराबारी मोरङको जन्मभूमि आधारभूत विद्यालयलाई एक एक थान कम्प्युटर वडा समितिको रहबरमा हस्तान्तरण गरेको थियो। क्लबले सामाजिक विकासको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको जानकारी रोटरी क्लब अफ धरानका अध्यक्ष रविन श्रेष्ठले बताउनुभयो। यसरी नै अन्य स्थानहरूमा पनि व्हीलचेयर, कम्प्युटर लगायतका सामग्री वितरण गर्ने कार्यक्रम रहेको निवर्तमान अध्यक्ष सुरेन्द्र स्थापितले बताउनुभयो। लायन्स क्लब अफ धरान पिण्डेश्वरको शुक्रबार पदस्थापन कार्यक्रम गरिएको छ। धरान 12मा सम्पन्न कार्यक्रममा चार्टर प्रेसिडेन्टमा अम्बिका घिमिरे आचार्यलाई पदस्थापन गरिएको थियो। धरानको सामाजिक विकासको क्षेत्रमा काम गर्ने योजनाका साथ क्लब स्थापना गरिएको अध्यक्ष आचार्यले बताउनुभयो। क्लबको नवगठित समितिमा 20 जना सदस्य छन्। कार्यक्रममा डिस्ट्रिक्ट 325A1 का गभर्नर इन्द्र खत्री राजनले नवपदाधिकारीहरूलाई पदस्थापन गराउनु भएको थियो। उहाँले मन्त्र जप्ने ओठभन्दा सेवा गर्ने हातहरू महान हुने भन्दै लायन्स क्लब समाजप्रति समर्पित रहेर काम गरिरहेको बताउनुभयो। उहाँले नयाँ पद ग्रहण गरेका पदाधिकारीहरूलाई जोस जागरका साथ काम गरेर समाजको सेवामा आफूहरूलाई समर्पित गर्न हौसला प्रदान गरेका थिए। धरानमा 12वटा लायन्स क्लबहरू रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। शनिबार मात्र नेपालमा 331 जना कोरोना संक्रमित थपिए। प्रदेश 1मा 11 जना संक्रमित। सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आम नागरिकलाई पुनः आग्रह। भौतिक दूरी तथा मास्क अनिवार्य लगाउन आग्रह। कलभर्ट बन्ने भएपछि बिरानो झैँ रहेको आफ्नो वडामा अब आउजाउ गर्न सहज, सबैभन्दा बढी विद्यार्थीहरूलाई राहत।
पल्लोको कपडा तयार पार्ने मोरङ सुन्दर हरैजाको घरेलु उद्योग लकडाउनका कारण मारमा, कच्चा पदार्थ ल्याउन समस्या। कोभिड-19 बारे जनमुक्ति युवा महासंघ धरान नगरद्वारा सचेतना कार्यक्रम। सरुवा रोग विशेषज्ञ डाक्टर किशोर गुरुङद्वारा शारीरिक दूरी कायम गर्न आग्रह। कोभिड-19बाट सृजित तनावलाई व्यवस्थापन गर्ने विषयमा धरानका सञ्चारकर्मीलाई अभिमुखीकरण। योग ध्यानले धेरै तनाव व्यवस्थापन हुने डाक्टर निधेश सापकोटाको भनाई। र रोटरी क्लब अफ धरानले अपाङ्गहरूलाई व्हीलचेयर र विद्यालयलाई कम्प्युटर वितरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।